नमस्कार, थाहा हट न्युजमा तपाईलाई स्वागत छ। अब सुरु गरौँ आजका मुख्य मुख्य समाचारको शीर्षकबाट। प्रचण्डले सर्वोच्चमा हालेको पुनरावलोकनको निवेदन सर्वोच्चले सुनुवाईका लागि अनुमति दिएन। काठमाडौँको न्यू रोडमा खुकुरी देखाएर आइएमई लुटपाट गर्ने 4 जना पक्राउ। महोत्तरीबाट बेपत्ता भएका बालिका र किशोरीलाई नेपाल ल्याइयो। संसदलाई प्रभावकारी बनाउन माग। राष्ट्रिय जनगणनाको तीव्र तयारी हुँदै। मौसममा आएको प्रतिकूल परिवर्तनका कारण 6 दिनदेखि प्रभावित अन्तर्राष्ट्रिय विमानस्थलका उडान सामान्य। किशोरीहरूलाई जबरजस्ती यौन कार्य गर्न लगाएको आरोपमा होटल सञ्चालकसहित 5 जना पक्राउ। 26 किलो गाँजासहित पर्साबाट 1 जना पक्राउ। कोरोनाको तेस्रो लहर हेलचेक्राइ गरे अवस्था गम्भीर बन्न सक्छ। मकवानपुर जिल्लामा एक नवजात शिशुको शव फेला। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्र बिउताउने आफ्नो फैसलामा पुनरावलोकनको अनुमति नदिने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा, न्यायाधीशहरू तेजबहादुर केसी, प्रकाश कुमार ढुङ्गनाको पूर्ण इजलासले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिएको पुनरावलोकनको निवेदन सुनुवाईका लागि अनुमति नदिएको हो। काठमाडौँको न्यू रोड स्थित खिचा पोखरीमा खुकुरी देखाएर 4 जनाले रेमिट्यान्स सेवा प्रदायक कम्पनी आइएमई लुटेका छन्। लुटमा संलग्न 4 जनालाई महानगरीय प्रहरी परिसर काठमाडौँबाट खटिएका टोलीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा दाङ घर भएका 29 वर्षीय तिलक राउत, 18 वर्षीय दिपुन श्रेष्ठ, कालीकोट घर भएका 18 वर्षीय उमेश केसी र ललितपुर बस्ने नवीन केसी रहेका छन्। तिलक र दिपुन नयाँ बानेश्वर स्थित दक्षिणकाली होस्टेलमा बस्दछन्। प्रहरीले उनीहरूको साथबाट 59,700 नगद बरामद गरेको छ। लुटेको 1 लाख रुपैयाँ तिलकले दाङ जाने बसमा बुवालाई पठाएको प्रहरीले बताए। आइएमई सञ्चालकले 6 लाख लुटेको दावी गरेका छन्। महोत्तरीको भङ्गाहाबाट बेपत्ता भएका किशोरी र बालिकालाई हिजो बुधबार राति नेपाल ल्याइएको छ। भङ्गाहा नगरपालिकाका नगर प्रमुख सञ्जीव कुमार शाहका अनुसार उनीहरूलाई आज परिवारको जिम्मा लगाइएको छ। मंगलबार दिउँसो घाँस काट्न गएका भङ्गाहा नगरपालिका धर्मपुराकी 11 वर्षीय अर्चना पासवान, 12 वर्षीय सीमा पासवान, 12 वर्षीय रञ्जना पासवान, 13 वर्षीय ज्योति पासवान, 13 वर्षीय रिया पासवान र 17 वर्षीय नजिना पासवान र 20 वर्षीय अस्मिता पासवान बेपत्ता भएका थिए। भारतको सीतामढीमा प्रहरीले बुधबार उनीहरूको उद्धार गरेको हो। सातैजनाले आफूहरू गायिका बन्न भारत गएको बताए। उनीहरूलाई यसरी फकाएर लैजाने व्यक्तिबारे भने प्रहरीले अनुसन्धान थालेको छ। पुनर्स्थापित संसदलाई सरकारले बिजनेसविहीन बनाएको भन्दै सांसदहरूले असन्तुष्टि व्यक्त गरेका छन्। संसदलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउन सरकारसँग उनीहरूको माग छ। प्रतिनिधि सभाको बुधबारको बैठकको शून्य समयमा बोल्दै सांसद टेकबहादुर बस्नेतले संसदलाई कहिलेसम्म सरकारले बिजनेसविहीन बनाउने हो भनी प्रश्न गरे। सांसद डिला सङ्ग्रौलाले कामविहीन भएर विदेशबाट फर्किएका श्रमिकको पुनर्स्थापनाका लागि सरकारले ध्यान नदिएको आरोप लगाए। सांसद पूर्णकुमारी सुवेदीले शान्ति सम्झौता अनुरूप बेपत्ता पारिएका नागरिकको खोजबिनका लागि तदारुकता देखाउन सरकारसँग माग गरिन्। सांसद बालकृष्ण खाँड र प्रकाश रसाइली स्नेहीले बागलुङमा हालै काङ्ग्रेस कार्यकर्तामाथि भएको घटनाको निन्दा गर्दै घटनाका दोषीलाई कडा कारबाही गर्न माग गरे। राष्ट्रिय सरोकार समितिले राष्ट्रिय योजना आयोग र तथ्याङ्क विभागसँग आगामी जनगणनाको लागि भइरहेको तयारी र हालसम्मको कार्य प्रगतिबारे जानकारी लिएको छ। समितिले गणकलाई प्रत्येक घर दैलोमा पुगेर वास्तविक तथ्यका आधारमा तथ्याङ्क सङ्कलन गर्ने कार्यमा कुनै कमी कमजोरी हुन नदिन आयोग र विभागको गम्भीर ध्यान आकर्षण गरिएको छ। जनगणनाको स्थलगत तथ्याङ्क सङ्कलन गर्न 39,000 गणक तथा 8,000 सुपरिवेक्षक परिचालन गरिने यो अवसरमा जानकारी दिए।
मौसममा आएको प्रतिकूल परिवर्तनका कारण विगत 6 दिनदेखि उडान प्रभावित भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आज सामान्य रहेको छ। मौसम खराबीले भिजिबिलिटी कम हुँदा आन्तरिक तथा अन्तर्राष्ट्रिय दुवै उडान प्रभावित भएको बिहिबारदेखि नियमित रूपमै उडान सञ्चालन भएको विमानस्थलले जानकारी दिए। बुधबार अपराह्नपछि काठमाडौँ उपत्यकासहित देशैभरका मौसममा सामान्य सुधार आएपछि उडान केही सहज भएको हो। बाक्लो धुवाँसहितको तुवालोले भिजिबिलिटी शून्य भएकाले उडान प्रभावित भएको थियो। किशोरीहरूलाई जबरजस्ती यौनजन्य कार्य गर्न लगाएको भन्दै होटल सञ्चालकसहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुली घर भई माकलबारी बस्ने 24 वर्षका सरगम भन्ने श्यामकुमार भट्टराई, 18 वर्षकी मसेली भन्ने सुहाना तामाङ, काठमाडौँ जोरपाटीका 52 वर्षीय प्रकाश ढुङ्गेल, नुवाकोट घर भई मालबारी बस्ने 21 वर्षीय मिना थापा र काठमाडौँ गङ्गलफेदीका 47 वर्षीय राजकुमार सुनार छन्। अनुसन्धानका क्रममा सुहानाले आर्थिक अवस्था कमजोर भएका बालिका तथा युवतीहरूलाई कपडा पसल लगायतमा काम लगाउने प्रलोभन देखाएर श्यामकुमार कहाँ पुर्याउने गरेको प्रहरीले बताएको छ। पर्साबाट 26.5 किलो गाँजासहित एकजनालाई पक्राउ गरेको छ। परेवा सुनौली गाउँपालिका 2 अखवाका रामेश्वर परियारलाई बुधबार अपराह्न प्रहरीले पक्राउ गरेको हो। घरमा लुकाई छिपाई राखेको अवस्थामा गाँजा र गाँजा च्याप्ने मेसिनसहित उनलाई पक्राउ गरिएको पर्साका प्रहरी नायब उपरीक्षक मनोजित कुँवरले बताए। पक्राउ परेका परियारलाई हिरासतमा लिई लागु औषध मुद्दामा अनुसन्धान थालिएको उनले बताए। कोरोना महामारीको प्रकोप विश्वमा पुनः फैलिरहेको छ। संक्रमण दर उच्च भएको देशको सूचीमा छिमेकी देश भारत पनि छ। भारतमा संक्रमण दर बढेसँगै नेपालमा संक्रमण दर बढ्नु स्वाभाविक हो। संक्रमण दरको घटिरहेको बेलामा नयाँ भाइरस नेपालमा भित्रिएकाले सतर्कता नअपनाए अवस्था गम्भीर बन्न सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। मकवानपुर जिल्लाको थाहा नगरपालिका 6 मा बिहिबार बिहान एक नवजात शिशुको शव फेला परेको छ। थाहा नगरपालिका 6 सरस्वती बजार स्थित नासलथान खोलाको बगर छेउमा सालनालसहित एक नवजात शिशुको शव फेला परेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। शव परीक्षणका लागि हेटौडा अस्पताल ल्याउँदै गरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी निरीक्षक अविनाश अधिकारीले जानकारी दिए। हवस् त यिनै ताजा समाचारका साथमा आजलाई बिदा दिनुहोस्। नमस्कार।